सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह। अनि जतिजना पनि यस कोइनोनिया पाटन मण्डलीमा हुनुहुन्छ, माथिल्लो हलमा, तल्लो हलमा, र साथै हामीहरूलाई इन्टरनेटको माध्यमबाट युट्युब र फेसबुकमा पनि जतिजनाले हेरिदिनुहुन्छ, हजुरलाई पनि यो हाम्रो कोइनोनिया पाटन मण्डलीको पहिलो आराधना सेवामा स्वागत छ। र अहिले हामी वचनको क्रममा आइपुगेका छौँ। हामी गलातीको पुस्तकलाई हेर्नेछौँ। हामी गलातीको पुस्तकलाई हेर्नेछौँ र यसको 4 अध्यायलाई हामी हेर्नेछौँ आजको लागि। गलाती 4 अध्याय 1 देखि 7 पद हजुरहरूले सबैजनाले पाउनुभयो होला। गलाती 4 अध्यायको हामी 1 देखि 7 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, गलाती 4 अध्यायको 1 देखि 7 पदमा, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारको दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो हामी गलातीको पत्रलाई हामी हेर्छौँ भने यो गलातीको पत्र पावलले लेखेको थियो र यतिखेर गलातियाको मण्डलीलाई, अब अहिले हाल गलातियाको मण्डली अथवा यसको स्थान भनेको चाहिँ अहिलेको देशमा भन्यो भने टर्की देशमा पर्दछ। अनि टर्की देशमा अहिले अब यसको भग्नावशेषहरू मात्र छ, ठाउँहरू मात्र छ, तर त्यतिखेर त्यहाँ थियो र अहिले हाल चाहिँ टर्कीमा छ। र यतिखेर यो समयमा यो पत्र लेखिँदाखेरि पावलले नै यो गलातीको मण्डलीहरू त्यस ठाउँमा आफ्नो मिसन यात्रामा स्थापना गरेका थिए। अनि यतिखेर त्यस ठाउँमा विश्वासीहरू छन् मण्डलीमा, अनि उनीहरूले एकदमै राम्रोसँगले ख्रिस्टलाई विश्वास गरेका थिए, पछ्याइरहेका थिए। तर केही समय पश्चात त्यहाँ केही यहुदी विश्वासीहरू पनि आए, जसले चाहिँ यो भन्न थाले कि हामीले येशू ख्रिस्टलाई मात्र विश्वास गर्नु हुँदैन, तर हामीहरूले असल कामहरू पनि गर्नुपर्दछ, या अर्को शब्दमा भन्नुपर्दाखेरि हामीहरूले मानिरहेको पुरानो व्यवस्थालाई पनि अथवा मोसाले दिएको व्यवस्थालाई पनि हामीले पालना गर्नुपर्छ। यदि साँच्चीकै मुक्ति पाउने हो भने यो कार्य पनि गर्नुपर्छ भन्ने प्रकारको शिक्षा उनीहरूले बाँड्न थालेका थिए। त्यही भएर गलातीको मण्डलीमा केही समय अलिकति अप्ठ्यारो अवस्थाहरू पनि आएका थियो र केही जसले चाहिँ येशू ख्रिस्टलाई साँचो मुक्तिदाता भनेर विश्वास गरेका थिए, अनि उनीहरूलाई अलिक खेदो भएको कुरोहरू पनि त्यहाँ हुन आएको छ। किनभने धेरै समय चाहिँ त्यहाँ यहुदीहरूको अलिकति जमात बेसी थियो। त्यही भएर उनीहरूले के भन्न थाले भने, हो यो कुरो ठिक छ, हामीहरूले सम्भवतः मुक्ति पाउनलाई येशू ख्रिस्टलाई मात्र विश्वास गर्ने होइन, तर व्यवस्थालाई पनि पालना गर्नुपर्छ भन्ने प्रकारको यहाँ कुरो आएको छ। अनि यसो विचार गर्ने हो भन्दाखेरि त्यतिखेरको यहुदीहरूलाई हामी हेर्छौँ भने उनीहरूले पूर्ण रूपमा आफैलाई चाहिँ व्यवस्थाको आज्ञाहरूलाई पालन गरेर अगाडि बढ्ने प्रकारका विश्वासीहरू भएका थिए। अथवा यहुदीहरू जसले चाहिँ ख्रिस्टलाई विश्वास गरेका थिएन, उनीहरू त पूर्ण रूपले नै यहुदीहरूले मान्ने व्यवस्थाको आज्ञाहरूलाई पालन गरिरहेका थिए। उनीहरूले भएसम्ममा होइन, आफ्नो भएसम्ममा सम्पूर्ण शक्ति तागत भनौँ न सबै कुरो खर्चिने काम चाहिँ त्यही आज्ञाहरूमा, पुरानो नियमहरूमा, अनि जति पनि नियमका अरू नियमहरू हुँदै गए, बढ्दै गए, ती नियमहरूको पालना गर्ने कुरोमा उनीहरूले आफ्नो समय खर्चिरहेका थिए। अनि यसो विचार गर्ने हो भन्दाखेरि यतिखेर हामीहरूलाई जुन सजिलो तरिकाले येशू ख्रिस्टलाई विश्वास गरेर मुक्ति पाइन्छ भन्ने कुरा चाहिँ उनीहरूले लगभग त्यो विश्वासमा धर्मरिन्दो हुँदै गएको अवस्था थियो। त्यही भएर पावलले यतिखेर गलातीलाई यो पत्र लेखेका छन् र यो हामी 4 अध्यायभन्दा अगाडिसम्मको खण्डहरूमा हेर्छौँ भने उनले यहाँ व्यवस्थाका कुराहरूलाई यहाँ भनेका छन्। उनले व्यवस्था के हो र हामीले येशू ख्रीष्टलाई किन विश्वास गर्नुपर्छ भन्ने प्रकारको शिक्षा हुँदै गर्दै गर्दा हामी यतिखेर 4 अध्यायको 1 पदमा आइपुग्छौँ, जहाँ उनले एउटा उदाहरणबाट सुरु गर्दछन् र यो उदाहरण चाहिँ एउटा बालकको छ। उनले मजासँगले यहाँ भन्दछन् कि यो बालक चाहिँ अहिले केही समय सानै छ र उसलाई केही भन्नुहोस् न अब हाम्रो केयरटेकरहरू अथवा गार्जियनहरू होइन, अभिभावकहरूले अथवा संरक्षकहरूले केही समय उसलाई हेर्नेछ। हामी यो 1 पददेखि 3 पदसम्ममा हामी यहाँ हेर्छौँ भने हामी यो कुरोहरूलाई देख्दछौँ कि केही समयको लागि यो बालकलाई उनका संरक्षकहरूले हेर्नेछ, तर जब समय पिताको समय आउँछ अथवा तोकिएको समय आउनेछ, फेरि उसले आफ्नो अधिकारलाई पूर्ण रूपले प्रयोग गर्नुपर्नेछ र पालना गर्नेछ भन्ने कुरोलाई हामी देख्दछौँ। हामी 1 देखि 3 पदमा हामी यो कुरोलाई टाइटल दिन सक्छौँ, व्यवस्था वा विश्वास। आज हामी के व्यवस्थाका कुरोलाई पालना गर्ने कि विश्वासमा रहेर मुक्ति पाउने कुरातिर हामी लाग्ने भन्ने कुरोलाई हामी हेर्न गइरहेका छौँ। किनभने यतिखेरसम्म हामीहरू धेरैजना हामीले यो 1 पददेखि 3 पद हेऱ्यो भने र 3 पद विशेष गरी यहाँ हामी हेर्छौँ भने यहाँ यतिखेर के भन्दछ भने हामी पनि यसरी नै बालक छौन्जेल संसारको दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, अथवा हामीलाई संसारले जे कुरो सिकाइरहेको छ त्यो शिक्षाको अधीनमा थियौँ, अथवा संसारबाट हामीले के कुरो सिकिरहेका छौँ त। कतिपटक हामीले यसो विचार गर्ने हो भने हामीहरूलाई अहिले पनि धेरैजनाले सम्भवतः यो कुरो कतिपटक हामी विश्वासीलाई पनि लागू भएको हुनसक्छ, तर जसले ख्रिस्टलाई पूर्ण रूपले होइन ख्रिस्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ भन्नु भएको छ भने सायद यो कुरो तपाईँहरूमा लागू नहुन पनि सक्ला। तर कतिपटक हामीहरू अहिले पनि सम्भवतः असल काम गरेर पनि मुक्ति पाइन्छ कि, या असल काम गर्यो भने हामीहरूको विश्वासमा अझ बलियो कुरो हुन्छ कि। अनि कतिजनाले यो पनि झुटो शिक्षा पनि प्रचार गरिदिन्छ कि तपाईँ यहाँ असल काम गर्नुहोस्, तपाईँले उपहार स्वर्गमा पाउनुहुन्छ भनिदिन्छ। हो, हामीले मुक्ति पाइसकेका छौँ, यसमा हामी सबैजनाले विश्वास गर्दछौँ र हामीलाई जुन इनाम स्वर्गमा राखिएको छ त्यो त्यही नै छ। अनि हामीले यदि स्वर्गमा इनाम पाउनको लागि अहिलेदेखि यस संसारमा काम गर्ने हो भने यो मुक्ति चाहिँ हामीले आफ्नै मेहनतले कमाएर पाएको जस्तो हुन आउँछ। त्यही भएर विचार गर्नुपर्ने कुरा चाहिँ आज हामी ख्रिस्टलाई विश्वास गरिसके पश्चात हो असल कार्य गर्नु राम्रै कुरा हो। मैले असल कार्य गर्नु हुँदैन भन्न खोजेको पनि होइन। हामीले असल कामहरू गर्नुपर्छ, हामीले सेवाहरू गर्नुपर्छ, दुखीहरूलाई हामीले सेवा गर्नुपर्छ, खाँचोमा परेकोहरूलाई दिनुपर्छ, यो कुरो असल नै हो। तर यही गरेर चाहिँ हामीहरूले अझै धेरै इनाम पाउँछौँ, हामीले मुक्तिमा अझै नयाँ कुरो पाउँछौँ होइन। अझै हामी कतिपटक यो पनि भन्ने गर्छौँ कि त्यहाँ इनाममा मुकुट पाइन्छ, हुन त मुकुट पाइन्छ भनिन्छ, तर मुकुटमा कति हिरा मोती जोड्ने त त्यो चाहिँ हाम्रो असल कामले गर्छ भन्ने तरिकाले अनि हामी त्यतातिर जोड दिएका हुन्छौँ। हामीले यसो विचार गर्नुपर्ने कुरा चाहिँ यी कुराहरूले मात्र होइन, हामी यतिखेर परमेश्वरको विश्वासमा बलियो भएर हुर्किनुपर्ने व्यक्तिहरू हौँ। ख्रिस्टले हामीलाई के गर्नुभएको छ? ख्रिस्टले हामीलाई यति सजिलो तरिकाले मुक्ति दिने बाटो खोज्नुभयो, त्यो पनि कसरी भन्दाखेरि उहाँमा विश्वास गरेर। यदि हामी उहाँमा विश्वास गर्छौँ, उहाँ नै मेरो साँचो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्छौँ भने आज नै हामीले मुक्ति पाएका छौँ। येशू ख्रिस्टमा त्यो उद्धार पाएका छौँ। हामीले कुनै मेहनतहरू, कुनै धेरै ठुलो कामहरू गर्नुपर्ने जरुरी छैन। तर कतिपटक हामी शिक्षाको अभावले गर्दा यहाँ हिब्रू 5 अध्यायको 12 पदलाई हामी हेर्छौँ, देखाउनु मिल्छ? हिब्रू 5 अध्यायको 12 पदलाई हामी हेर्छौँ भने यहाँ यसरी भनेको छ, हिब्रू 5 अध्यायको 12 पदलाई, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरू खदिलो भोजन होइन तर दुध चाहिन्छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ। भन्नुको अर्थ यतिखेरसम्ममा हामीहरू त ख्रीष्टलाई विश्वास गरिसकेपछि ख्रीष्टको आधारभूत शिक्षाहरू थाहा पाइसक्नुपर्ने विश्वासीहरू हुनुपर्ने हो। होला हामी कतिजना नयाँ विश्वासी हुर्किरहेका छौँ, केही कुरो थाहा नहोला, तर पनि यो कुरो थाहा हुनुपर्ने हो कि ख्रीष्टमा विश्वासद्वारा नै हामी मुक्ति पाउँछौँ, उद्धार पाउँछौँ। हैन, असल कामहरू गर्नु राम्रो हो, तर असल कामले चाहिँ हामीलाई मुक्ति दिँदैन। अनि कतिपटक हामीहरूलाई यहाँ हिब्रूले भनेको जस्तै हामी पनि अहिले पनि त्यही दुधे बालक जस्तै खदिलो भोजन भन्दा पनि अथवा गहिरो शिक्षा भन्दा पनि हामीहरूलाई सजिला कुराहरूमा हामी मन र चाहना लगाइरहेका हुन्छौँ। त्यही भएर हामीलाई यो झकझकाउने समय के हो भने हामी कुन शिक्षा लिएर हिँडिरहेका छौँ या हामीले कस्तो विश्वास लिएर अगाडि बढिरहेका छौँ। किनभने अहिले बाहिर जताततै झुटो शिक्षाको बिगबिगी बढेको छ। मान्छेहरूले सबैजनाले आआफ्नो प्रकारको शिक्षाहरू लिएर आइरहेको छन् र सबैले के भन्छ भने मेरो राम्रो हो, मेरो शिक्षा ठिक छ, पछ्याउनुहोस्, कति सजिलो छ, तपाईँहरू त खालि गएर मण्डलीमा बस्नुहुन्छ, केही गर्नु हुँदैन, पास्टरले प्रचार गर्नुहुन्छ या कसै प्रचारकले प्रचार गर्नुहुन्छ, साँच्चीकै मुक्ति पाए त? तपाईँले केही गर्नुभयो त? तपाईँले आफ्नो मुक्तिको लागि काम गर्नुभयो छैन भन्यो भने अनि के लाग्छ, हो कि क्या हो, मुक्तिको लागि त काम गर्नुपर्ने रहेछ नि त। किनभने पहिले पहिले हामीहरू त्यही विचारधाराबाट आएका थियौँ। किनभने जबसम्म हामीले येशू ख्रीष्टलाई पाएका थिएनौँ त्यतिखेरसम्म हाम्रो अवस्था के थियो, हामीले मेहनत गर्नुपर्छ मुक्ति पाउनको लागि, हामीहरू धर्म कर्म गर्नुपर्छ, असल काम गर्नुपर्छ, नराम्रो काम गरियो भने दण्ड पाइन्छ, हाम्रो मुक्ति गुम्न सक्छ। तर मैले जति असल काम गर्छु त्यति नै धेरै मैले मुक्ति पाउँछु या म स्वर्ग जान सक्छु अथवा म राम्रो हुन्छु भन्ने तरिकाले हाम्रो जीवन व्यतीत गरेका थियौँ। त्यही भएर हामी अझै यसलाई राम्रोसँगले हेर्छौँ भने कतिपटक चाहिँ हामीहरूलाई यो पुरानो करारबाट पनि होइन यी कुराहरूबाट आएका छ भने हामी एक हिसाबले कतिपटक चाहिँ हाम्रो परम्परा, हाम्रो विश्वासका आधारभूत सिद्धान्तहरूलाई पछ्याइरहेका छौँ। किनभने हामीले यस्तो गरिरहेका थियौँ, त्यही भएर हामीले यो गर्नुपर्छ भन्ने कुरामा हामीहरू आउँदछौँ। किनभने हामीहरूलाई परम्पराको कुरो मैले अघि नै पनि भने, कतिपटक हामीहरूले जुन पहिलेको चालचलन थियो त्यही अनुसारले नै हामीहरूले ख्रीष्टलाई पछ्याउने काम गर्छौँ या मुक्तिको काम या आफैलाई धार्मिक बनाउने कामहरू गरिरहेका हुन्छौँ। तपाईँलाई कतिलाई लाग्न सक्छ, अब यो कुरोलाई अलिकति विचार गर्नुपर्ने कुरो हो, यसलाई कसरी बुझ्नुहुन्छ भन्ने कुरोलाई म सक्दो बुझाउने प्रयास गर्छु। कतिपटक हामीहरू मण्डली आउँछौँ है, हामीहरू सबैजना मण्डली आउँछौँ। हामीलाई मण्डली आयो भने ओहो म ख्रीष्टको वचनबाट आज सिक्ने हो, म ख्रीष्टमा अगाडि बढ्नको लागि मण्डली आइरहेका छौँ। तर कतिजना चाहिँ मनमा के लाग्न सक्छ भने म मण्डली गइनँ भने सायद मैले पाप गर्छु कि। यो भन्नुको अर्थ मण्डली नआउनु भन्नु खोजेको होइन, तर तपाईँ मण्डली आउनुको उद्देश्य के भइरहेको छ त? म वचनबाट बढ्नको लागि हो, म ख्रीष्टको सङ्गतिमा आउनको लागि हो, कि म मण्डली आइनँ भने सायद मेरो धार्मिकता गुम्छ होला, मलाई मान्छेले पापी भन्छ होला। हामी कुन तरिकाले मण्डली आइरहेका छौँ त? किनभने पहिले पहिले हामीहरू भनौँ न अब धार्मिक कर्म गर्दाखेरि हामीले कहीँ चुक्यो भने हामीलाई के लाग्थ्यो, ओहो हाम्रो यो कार्य चुक्यो, अब हामीले के गर्ने होला त, होइन, अब हाम्रो त धर्म कर्म गरेको सबै कुरो गुम्यो, अब मैले के गर्ने होला भन्ने चिन्ता लाग्थ्यो होला। त्यही भएर पनि हामीले यसो विचार गर्नुपर्ने कुरो चाहिँ अहिले हामीहरू कुन शिक्षामा लागिरहेका छौँ। दोस्रो पत्रुस 3 अध्यायको 10 पदले यहाँ हामीलाई यस्तो कुरो भन्दछ। कतिपटक अहिले पनि हामी विश्वासमा बढ्ने अथवा धार्मिकतामा बढ्ने कुरोहरूमा हामी चिन्हका कुरोहरू गर्छौँ। हामीहरूलाई भन्नुहोस् न यो के अरे पत्रिका किनिसकेपछि पहिले एकदमै हेर्ने भनेको त्यो राशिफल होइन। अहिले पनि तपाईँले कतिजनाले ख्रिस्टलाई पछ्याएर पनि राशिफल हेर्ने गर्नुभएको छ होला होइन। यसो विचार गर्नुहोस्, त्यो राशिफल के हो कसो हो त्यो कुरोलाई पनि हामीले विचार गर्नुपर्छ। तर धेरैजनाले हेर्ने गरेका रहेछन् है। अनि कतिपटक त्यो हेर्दाखेरि त्यहाँ लेखेका कुरोहरूमा विश्वास गऱ्यो भने अनि मनमा कहिलेकाहीँ चिन्ता फिक्री बाहेक अरू केही हुँदैन। दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा हेर्नुभयो भने यहाँ यसरी भन्दछ, तर परमप्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजसित साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछ र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। भन्नुको अर्थ जति पनि हामीहरू यो भनौँ न तारा नक्षत्रका कुराहरू गर्छौँ होइन, ए ल मान्छेले भन्छ नि, ए यो राशिफल यस्तो भयो, यो यता दाहिने भयो, दक्षिण भयो, यो भयो, त्यो हो भन्छ। अनि हामीहरू कतिचोटि चिन्ता फिक्री गर्ने गर्छौँ। हामीलाई पनि कहिलेकाहीँ राशिफल हेऱ्यो भने ल आजको दिन तपाईँको लागि राम्रो छैन भन्यो भने कता कता मनमा चिन्ता लागिरहेको छ होइन, ओहो के हुने रहेछ त। अनि अझै अर्को कुरो भन्छु है, अनि यो चाहिँ मलाई सधैँ मनमा प्रश्न जागिराख्ने कुरो, अनि सम्भवतः मैले हुन्छ धेरैचोटि यो प्रश्न यसलाई भनिरहेको छु अनि धेरैले राम्रो नै उत्तर दिनुभएको छ। बिरालोले बाटो काट्यो भने के गर्ने है? हामीलाई लाग्छ नि बिरालोले बाटो काट्यो भने के गर्ने। अनि म सानो हुँदाखेरि म यो ज्ञानोदय स्कुलमा पढ्थेँ, अनि एकजनाले मलाई त्यतिखेर भन्थ्यो, अनि म पछि विश्वास गर्दै आउँदाखेरि अचम्म लाग्यो यो कुरो कस्तो झुटो रहेछ भनेर। मेरो स्कुलमा पढ्दाखेरि एकजना साथीले के भन्ने कुरो गर्यो भने बिरालोले बाटो काट्यो भने एकदमै नराम्रो हुन्छ, बिरालोले बाटो काट्यो भने हामीहरूको काम बिग्रिन्छ, एकदम नराम्रो हुन्छ। अनि उसले भन्दा भन्दा यहाँसम्म पनि भन्यो, मलाई थाहा छैन ऊ कुन विश्वासको थियो मान्छे, उसले के भन्यो भने, अनि मलाई अचम्म लागेको कुरो, मलाई अहिलेसम्म त्यो कुरो मनमा लाग्छ। उसले के भन्यो भने येशू ख्रिस्ट जाँदै हुनुहुन्थ्यो अरे, बिरालोले बाटो काट्यो अरे, अनि त्यही भएर उहाँलाई क्रुसमा झुन्ड्याएको अरे। म अहिलेसम्म पनि त्यो कुरो सोध्छु, यो कसरी भयो होला, बाइबलमा कहीँ भनेको छैन बिरालोले बाटो काट्यो। मेरो साथीले त्यो अब सानोमा उसले कहाँबाट भन्यो, अनि त्यतिखेर म सोच्थेँ, म त्यतिखेर ख्रिस्टलाई विश्वास गरेको थिइनँ, अनि मलाई लाग्थ्यो बिरालो साँच्चैको डरलाग्दो रहेछ, बिरालोले येशू ख्रिस्टसम्मलाई पनि बाटो काटेर के गरिदियो, क्रुसमा झुन्डायो भने हामी डराउनु पर्छ। तर अहिले ख्रिस्टलाई विश्वास गरिसके पश्चात यी कुराहरूले केही मान्यता राखेको छैन, किनभने यो व्यर्थ हो। बिरालो आफ्नो कामले बाटो गइरहेछ होइन, ऊ त आफ्नो कामले गइरहेछ, अनि हामी आफै मनमा डराइरहेछौँ, ओहो अब केही नराम्रो हुने भयो, केही नराम्रो हुने भयो। अनि जुन कुरो आफै भइरहेको छ नि त्यसलाई हामीले के राख्छौँ, यही बिरालोले बाटोको काटेको कारणले गर्दा यो भएको हो। विचार गर्नुपर्ने कुरा अघि नै 3 पदले भनेको कुरो हो। एक समयमा हामी पनि त्यही शिक्षा त्यही सिद्धान्तहरूमा थियौँ। हामीलाई पनि लाग्दथ्यो हामीले केही असल गर्यो भने असल हुन्छ, तर खराबीमा खराबी नै हुन्छ। अनि हामी त्यही डर र फिक्रीको कुराले गर्दा हामीले आफैलाई परमेश्वरमा विश्वास गर्नुभन्दा पनि असल कार्य गर्नुपर्ने रहेछ। किनभने पुरानो नियममा व्यवस्थाका कुराहरूले हामीलाई धेरै नियम कानुनहरू सिकाएको छ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्दा असल हुन्छ, यो गर्दा हुँदैन भन्ने कुराहरू बताएको छ। अनि कतिपटक यी नियमहरूले हामीलाई हामी कसरी सिद्ध हुन सक्छौँ भन्ने कुरातिर डोर्याउने काम गर्दछ। तर यो कुरो पनि हामीले बुझिलिनु पर्ने कुरो छ कि हामी मानिस आफै सिद्ध हुन सक्दैनौँ, अथवा कसैले पनि त्यो पूर्ण रूपले सम्पूर्ण नियमहरूलाई पालना गर्न सकेको छैन भने अब के गर्ने त? किनभने जुन तरिकाबाट मानिसहरूले आफ्नो नियम कानुनहरू बनाएर गइरहेका छ ती कुराहरू त पुरा भएका छैन। मानिसहरूले जबरजस्ती पनि नियम कानुनका कुराहरू होइन, त्यतिखेरको गलातीको मण्डली होइन, तपाईँहरूले त यहुदी नियम व्यवस्था पालना गर्नै पर्छ, यहुदी व्यवस्था पालना गरे भने मुक्ति पाइँदैन। अनि त्यही भएर उनीहरूले के भन्छ, हामीले पहिले गरेको सम्पूर्ण धर्मकर्महरू गर्नुपर्छ अनि मात्र हामीले मुक्ति पाउँछौँ। अनि कतिपटक अहिले हामीलाई पनि त्यो कुरो लाग्न सक्छ कि सायद हामीले पनि कुनै कामहरू छुटेको छ कि, कुनै कुराहरूबाट हामी पनि अहिले डराउनु पर्ने छ कि, यता कि पुरानो केही चलनहरू जस्तो हामीले अहिले पनि लिएर आइरहेका छौँ कि, हामीले के त्यस्ता कुराहरूदेखि हामी अहिले डराउनु पर्ने छ त, जुनलाई चाहिँ ख्रिस्टले कहिले पनि आज्ञा गर्नुभएको छैन। तर हामी मानिस आफैले नै यो काम गरेमा अझ असल हुनेछ र हामीले मुक्तिमा केही कुरा टेवा पुर्याउनेछौँ भन्ने कुरा सोचिरहेका हुन्छौँ। त्यही भएर यसो विचार गर्नुपर्ने कुरो चाहिँ हामीहरू यदि साँच्चीकै यही पुरानै कुराहरूमा रहिरहन्छौँ भने हामी मण्डली आउने कुराहरू होइन, हामीले विचार र विश्वास गरिरहेको विचारधाराहरू कुन प्रकारको छ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। के त ख्रिस्टले यही कुरो सिकाइराख्नु भएको छ त? के त ख्रिस्टले हामीहरूलाई यही कुराहरूमा नै होइन अथवा व्यवस्थालाई नै अब पालना गरेर मात्र मुक्ति पाइन्छ भन्ने कुरो सिकाउनु भएको छ त? किनभने यो 1 पददेखि 4 अध्यायको 1 पददेखि 3 पदलाई हेर्नुहुन्छ भने उनीहरूले यही कुरो भन्दछ कि व्यवस्था चाहिँ त्यो बालकको पूर्ण समय नभएसम्मको लागि एउटा अभिभावकको रूपमा या संरक्षकको रूपमा मात्र काम गर्दथ्यो। सम्पूर्ण व्यवस्थाहरू परमेश्वरले नै दिनुभएको हो, यो कुरो ठिक छ। तर अब पुत्र येशू ख्रिस्ट आइसक्नु भएको कारणले गर्दा अथवा यहाँ बालकको पुरा समय भइसकेको कारणले गर्दा यसको समय अवधि सकिएको छ। अब चाहिँ व्यवस्थालाई होइन तर येशू ख्रिस्टको शिक्षा र आज्ञालाई पालना गर्नुपर्नेछ। त्यतिखेरको यहुदीहरूले यो कुरो बुझ्न सकिरहेका थिएनन्। उनीहरूको विचारमा चाहिँ होइन व्यवस्था पालना गर्नै पर्छ भन्ने थियो। तर यहाँ पावलले के भन्दैछन् भने व्यवस्थाले केही समय हामीलाई अभिभावक र संरक्षकको रूपमा काम गरेको थियो, जसले हामीलाई असल काम गर्न सिकाएको छ कि हामी जे गर्छौँ असल गर्न सकौँ र राम्रो गर्न सकौँ, र त्यो कुरो राम्रो पनि हो। तर कतिपटक ती कुराहरू गर्दाखेरि पनि हामीहरूमा त्रुटि रहेका कुरोहरू थियो। हामीले पूर्ण रूपले त्यो सिद्धतालाई हासिल गर्न सकेका थिएनौँ। अनि त्यही भएर पिताद्वारा येशू ख्रिस्ट यस संसारमा आउनुभयो ताकि हामीहरूलाई त्यो सिद्धतामा अथवा हामीहरूको पापको कारणले उहाँले आफैलाई बलिदान गरेर मुक्ति दिन सकुन्। त्यही भएर यो 1 देखि 3 पदले यही कुरालाई बताउँदछ कि हामीहरूले व्यवस्थालाई भन्दा पनि अब पूर्ण रूपले समय भइसकेको कुरोमा बालकको अथवा येशू ख्रिस्टको आज्ञालाई पालना गर्नु पर्दछ। यो चाहिँ 1 अध्यायको 3 पदसम्म विश्वास गर्ने व्यवस्था या विश्वास, हामी व्यवस्थालाई नै पालना गर्ने हो या विश्वास गरेर मुक्ति पाउने हो। किनभने यो व्यवस्थाका कुराहरू गर्दाखेरि हामीहरूले पनि पालना गरिरहेको अथवा हामीले दिनबदिन काम गरिरहेका कुराहरूलाई पनि हामीले सोच्नु पर्दछ। किनभने कतिपटक हामीले आफैले नयाँ नियमहरू बनाइरहेका हुन्छौँ, आफैले नै धेरै नयाँ कुराहरू आफ्नो विचारधारामा थपिरहेका हुन्छौँ, आफ्नो विश्वासको कुरोहरूमा पनि नयाँ नयाँ कुरोहरू थप्न थाल्छौँ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, हामीले आफ्नो नियम कानुन बनाउन थाल्छौँ, होइन? प्रार्थना गर्नुपर्छ, कतिचोटि प्रार्थना गर्ने, ल यतिचोटि प्रार्थना गर्नुपर्छ, 5चोटि, मानौँ उदाहरणको लागि 5चोटि प्रार्थना गर्नुपर्छ। तर 5चोटि प्रार्थना गरेन भने के गर्ने त? कहिलेकाहीँ 4चोटि भयो भने के गर्ने? अनि हामीले के भन्छ, ओहो हो हो, भएन भएन भएन, तपाईँले 5चोटि प्रार्थना गर्नु पर्थ्यो, तपाईँले एकचोटि कम गर्नुभयो, यो पुगेन, अब तपाईँले पश्चाताप गरेर फेरि 5चोटि गर्नुपर्छ। कति ठाउँमा यस्ता आफैले बनाएका नियमहरू हुन्छ। अनि कतिपटक परमेश्वरले भन्दा दिनुभएको आज्ञाहरूभन्दा पनि हामीले नयाँ नियमहरू बनाउँछौँ, नयाँ आज्ञाहरू बनाउँछौँ, अनि त्यो चाहिँ डरलाग्दो कुरा हो। किनभने यस्तै कुराहरूबाट हामी गलत शिक्षामा लाग्न सक्छौँ, गलत बुझाइमा लाग्न सक्छौँ। प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नु हुँदैन भनेको होइन, 5चोटि होइन 10चोटि गर्नुहोस्, तपाईँ प्रार्थनाको जीवन जिउनुहोस्, त्यो असल कुरा हो। तर एकचोटि प्रार्थना छुटेमा ल तपाईँको मुक्ति गुम्यो, तपाईँले प्रार्थना गर्न छुटाउनु भयो, होइन? कतिचोटि हामीलाई प्रार्थना गर्न आउँदैन, सुरु सुरुमा प्रार्थना गर्दाखेरि हामी के के शब्द बोल्छौँ बोल्छौँ, बडबडाएको जस्तो कुरो गर्छौँ, अनि तर त्यस्तो प्रार्थना गर्नेलाई भएन, तपाईँलाई आत्माले अगुवाई गरेको थिएन, त्यही भएर गलत प्रार्थना गर्नुभयो, ठिक भएन भन्न चाहिँ मिल्दैन। हामीले यसमा कुनै पनि जाँच दिएको होइन, कुनै ठिक बेठिकका कुरा होइन, तर ख्रिस्टले के भन्नुभएको छ, हामी साधारण एउटा बालकको हृदय भएर ख्रिस्टमा आउनुपर्ने कुरा छ र ख्रिस्टले हामीलाई उद्धार दिनुहुने कुरा छ। सजिलो छ।
यो भयो व्यवस्था वा विश्वासको कुरो। अब एउटा 4 पद यहाँ यस्तो छ, 4 पदले चाहिँ यो भन्दछ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। है, व्यवस्थाको अधीनमा जन्मनु भयो। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटा स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। परमेश्वरले आफ्नो पुत्रलाई ठिक समयमा यस संसारमा पठाउनु भयो, किनभने यतिखेरको समयमा येशू ख्रीष्ट आउनु हुँदाखेरि मानिसहरूले व्यवस्थालाई त पछ्याइरहेका थिए, तर व्यवस्थालाई पूर्ण रूपले पालना गर्न सकिरहेका थिएनन्। अनि त्यो नसक्दाखेरि उनीहरू आफैमा धर्मरिरहेका थिए कि के त अब म साँच्चीकै परमेश्वरलाई खुसी पार्न सक्ने असल छोराछोरी भएँ कि भएन। जतिजनाले पनि यहुदी धर्ममा अथवा आफ्नो विश्वासलाई पछ्याइरहेका थिए, उनीहरूले पूर्ण रूपले त्यहाँ भएका आज्ञाहरू पालना गर्न नसक्दाखेरि उनीहरूलाई मनमा दोधार आइरहेको थियो कि के त अब म मुक्ति पाउँछु त, मेरो उद्धार हुन्छ त, किनभने मैले परमेश्वरलाई गर्ने सम्पूर्ण महिमाबाट म अचुक भइरहेको छु, मैले चुकिरहेको छु। अनि यो समयमा यस्तो दोधार भइरहेको समयमा येशू ख्रीष्टको आगमन हुँदछ। येशू ख्रीष्ट ठिक समयमा स्त्रीबाट जन्मनुहुन्छ, हैन? र अर्को कुरो व्यवस्थाको अधीनमा जन्मनुहुन्छ। अनि यो लाइनलाई हामीले विचार गर्नुपर्छ, व्यवस्थाको अधीनमा फेरि किन त, हैन? किनभने अघि नै मैले भने व्यवस्थामा हामी लाग्नु पर्दैन, तर येशू ख्रीष्ट चाहिँ व्यवस्थाको अधीनमा किन त भन्दाखेरि त्यतिखेरको नियम अनुसार उहाँ पनि एउटा यहुदी परिवारमा जन्मनु भएको कारणले गर्दा र एउटा सिद्ध र शुद्ध बलिदान हुनको निम्ति उहाँले आफैलाई त्यस समयको व्यवस्थाको अधीनमा राख्नुभयो र उहाँले सम्पूर्ण व्यवस्थालाई पालना गर्नुभयो। एक हिसाबले उहाँ सिद्ध र शुद्ध बलिदान हुनुभयो। उहाँले आफैलाई बलिदानको निम्ति तयार गर्नुभयो ताकि उहाँको बलिदानद्वारा हामी सम्पूर्णले एकै पटकमा मुक्ति पाउनेछौँ। त्यो एकै पटकको बलिदान हुनेछ जसमा हामीहरू येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामीले उद्धार पाउनेछौँ। अनि त्यही भएको कारणले येशू ख्रीष्ट एकदमै ठिक समयमा यस संसारमा आउनुभयो। त्यतिखेरको कुरो गर्ने हो भन्दाखेरि त्यतिखेर रोमी साम्राज्यको समय थियो है। रोमी साम्राज्यको समयमा त्यतिखेर एकदमै शान्ति, कहीँ लडाइँ झगडा छैन है। रोमन सरकारले अर्को राम्रो काम गरेको नि बाटो बनाइदिएको छ है। अनि एउटा भनेको छ नि all road leads to Rome भनेर, होइन? सबै बाटो चाहिँ कहाँ जान्छ अरे? रोममा पुग्छ अरे। किनभने उनीहरू रोमबाट नै बाटोको सुरुवात भयो र सम्पूर्ण बाटोहरू बनाए। सुसमाचार सुन्नलाई सजिलो भयो। सबैजनाले एउटै भाषा बोल्थे, ग्रिक भाषा, होइन? यहुदी भाषा पनि थियो होला, तर सबैले प्रयोग गर्ने भाषा के थियो? ग्रिक भाषा थियो। त्यही भएर उनीहरू सबैजनाले त्यहाँ कुराकानीहरू पनि गर्न मिल्ने थियो र सबैजना त्यतिखेर उद्धारकर्ताको परमेश्वरको पर्खाइमा पनि थिए। किनभने उनीहरूलाई अब हामीले कसरी उद्धार पाउन सक्छौँ त? किनभने जुन कामहरू गरिरहेका छ, जुन व्यवस्थालाई हामीले पालन गरिरहेका थियौँ, त्यो व्यवस्थालाई हामीले सिद्ध तरिकाले पालना गर्न सकिरहेका छैनौँ र थिएनौँ भने अब मैले उद्धार कसरी पाउने त? त्यही भएर येशू ख्रीष्ट ठिक समयमा यस संसारमा आउनुभयो र उहाँले हामीलाई सजिलो तरिकाले उद्धार पाउने कुरा दिनुभयो। यद्यपि त्यो आफैलाई, उहाँको आफैलाई गाह्रो थियो। उहाँले आफैलाई कलवरी क्रुसमा त्यो मृत्युलाई सहनुभयो, त्यो हाम्रो पापको खातिर। अनि हामीलाई हाम्रो पापको खातिर उहाँले आफैलाई कलवरी क्रुसमा झुन्ड्याएर हामीहरूलाई उद्धार दिनुभयो। 4 पदले भन्न खोजेको कुरो यहाँ छ। अब विशेष कुरो चाहिँ यहाँ छ। 4 देखि तल 5 देखि 7 पदसम्ममा यहाँ यसरी भन्दछ, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ।
अब यो कुरो चाहिँ आज हामीहरूमा लागू हुनुपर्ने कुरो छ कि आज येशू ख्रिस्टमा हामी उद्धार गरिएका व्यक्तिहरू, हामी धर्मीकरण भएका व्यक्तिहरू अथवा धार्मिकता पाएका व्यक्तिहरू, आज हामी आफैलाई कुन रूपमा राख्दछौँ त? किनभने यो 4 देखि 7 पदलाई हामी हेर्छौँ भने मैले यसलाई टाइटल दिएको छु, पुत्र या दास। हामी पुत्र हौँ कि दास हौँ? किनभने तपाईँले यस खण्डमा हेर्नुहुन्छ भने उहाँले हामीहरूलाई ग्रहण गर्नुभएको कुराहरू छ अथवा हामीलाई एउटा पुत्रको अधिकार दिनुभएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। किनभने 5 पददेखि तल यहाँ हेर्नुहुन्छ भने व्यवस्थामा अधीन रहनेहरूलाई उहाँले के गर्नुभएको छ? मोल तिरेर छुट्याउनु भएको छ है। त्यो मोल तिरेर छुट्याउनको लागि उहाँ यस संसारमा पठाइनु भएको छ र यो मोल चाहिँ उहाँले आफैलाई बलिदान गरेर तिर्नु भएको छ, ताकि हामी चाहिँ के छौँ, पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आज उहाँले हामीलाई के बनाउनु भएको छ? नेपालीमा अडप्ट, इङ्ग्लिसमा अडप्ट गर्ने भन्छ नि होइन, उहाँले हामीलाई आफ्नो छोरा छोरी बनाउनु भएको छ। अनि यो त्यतिखेरको समयमा जब कसैले त्यो बेलाको समयमा, यतिखेर गलातीमा पत्र लेखेको समयमा यदि कसैले होइन आफ्नो कसैलाई धर्मपुत्र धर्मपुत्री बनाउने चलन थियो भने अथवा कसैले आफ्नो छोराछोरी ल म उसलाई मेरो छोराछोरी बनाउँछु भन्दाखेरि त्यहाँ हुने कुरोहरू के के थियो भन्दाखेरि पहिलो कुरो, यदि कसैले पनि कसैलाई आफ्नो छोरा या छोरीको रूपमा ग्रहण गर्छ भने ऊ सदाको निम्ति उसको छोराछोरी हुन्छ। आज ग्रहण गर्यो, भोलि तिमी मेरो छोराछोरी होइनौ भन्न पाउँदैन। उसले एकपटक विश्वासको साथमा होइन यो मेरो छोराछोरी हो भनेपछि त्यो सदैवको लागि छोराछोरी हुन्छ। त्यो पहिलो कुरो। दोस्रो कुरो, उसलाई जुन समयमा यो मेरो छोराछोरी हो भनियो त्यही समयदेखि नै उसले त्यो बुवा या आमाको सम्पूर्ण अधिकार पाउँदछ। उसले सम्पूर्ण अधिकारमा उसले हक गर्न सक्दछ। तेस्रो कुरो, जब उसलाई पुत्रको अधिकार दिन्छ भने उसलाई चाहिँ सम्पूर्ण रूपले उसले आफ्नो हक दाबी गर्नुपर्ने कुराहरू पनि त्यहाँ राखिएको छ। यो तिनवटा कुरो है, जब कसैलाई पनि छोराछोरीको अधिकार दिन्छ त्यतिखेरको समयमा यो कुरो थियो। र यसो विचार गर्ने हो भने यहाँ भनेको अनुसारमा जब येशू ख्रिस्टले पनि हामीलाई मोल तिरेर छुटाउनु भयो र हामीलाई पनि पुत्रको अधिकार दिएको छ अथवा छोराछोरी बनाउनु भएको छ, उहाँले आफ्नो छोराछोरीको रूपमा हामीलाई ग्रहण गर्नुभएको छ। पहिलो कुरो हामीले याद गर्नु पर्यो, यो सदाको लागि हो। एकचोटि उहाँले हामीलाई छोराछोरी बनाएर भोलि गएर हामीले केही गल्ती गर्दैमा तिमी अब मेरो छोराछोरी होइनौ भन्नुहुन्न, तर एउटा छोराछोरीको रूपमा हामीलाई अवसरहरू दिनुहुन्छ कि हामी कसरी फेरि उहाँमा फर्केर जान सक्छौँ। दोस्रो कुरो, हामीलाई उहाँले जब आफ्नो छोराछोरी भन्नुहुन्छ भने सम्पूर्ण अधिकार पनि उहाँले हामीलाई दिनुभएको छ कि हामी छोराछोरीको रूपमा कुन अधिकारहरू प्रयोग गर्दछौँ त। हामीले आफैलाई विश्वासी भन्छौँ, सबैजनाले यहाँ भन्छ होइन, हामी क्रिस्चियन हो, हामी ख्रिस्टलाई विश्वास गर्छौँ, ख्रिस्टले हामीलाई छोराछोरी बनाउनु भएको छ, हामीले उहाँलाई आफ्नो पिता भन्छौँ भने छोराछोरीको रूपमा हामीले के काम गरिरहेका छौँ त? छोराछोरीले गर्नुपर्ने काम हामीले गरेको छ त? जब हामी येशू ख्रिस्टलाई अब्बा भन्छौँ भने, पिता भन्छौँ भने छोराछोरीले गर्नुपर्ने काम चाहिँ के गरेका छौँ? अब यो भयो त्यतिखेरको कुरो। उहाँले हामीलाई छुटकारा दिनुभयो, मोल तिरेर छुटाउनु भयो, त्यसपछि उहाँले हामीलाई पुत्रको पुरा हक दिनुभएको छ। त्यसपछि तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको के गर्नुभएको छ? आत्मा आज हामीमा दिनुभएको छ। सबैजनाले हामी पवित्र आत्मामा अभिषेक भइसकेका छौँ। पवित्र आत्मा आज हामीमा छ। अनि कतिपटक हामीलाई यहाँ दोधार हुन्छ, हामीसँग पवित्र आत्मा छ कि छैन, मसँग पवित्र आत्मा छ छैन भने हामीलाई कतिचोटि प्रश्न आउन सक्छ। तर विश्वास गर्नुहोस्, जसले येशू ख्रिस्टलाई पिता भन्नुभएको छ, विश्वास गर्नुभएको छ, हामी सम्पूर्णको साथमा पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर पवित्र आत्माको महिमा गर्ने काम गर्नु पर्यो, उहाँलाई दुःख दिने काम होइन। त्यसै गरिकन यदि हामी उहाँको आत्मा हामीमा छ भने त्यसले हामीलाई उहाँसँग अझै नजिकको सम्बन्ध पनि दिँदछ, जसको कारणले हामी उहाँलाई हे अब्बा पिता भनेर हामी पुकार्न सक्छौँ। किनभने क्रिस्चियनहरू यस्तो परमेश्वरलाई विश्वास गर्छन् जसलाई हामी पिता भनेर पुकार्न सक्छौँ। सबैले भिन्न भिन्न नामले पुकार्छन् होला, तर हामी अब्बा पिता भनेर हामी पुकार्न सक्छौँ, जसलाई हामी आफ्नै बुवाको रूपमा पुकार्न सक्छौँ। विचार गर्नुहोस्, हामी कतिको गहिरो सम्बन्धमा अहिले छौँ। र अन्तिममा चाहिँ के भन्दछ भने, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। किनभने अब हामी दास होइनौँ, हामी उहाँको छोराछोरी हौँ, पुत्रहरू हौँ भने अब हामी दास होइनौँ भने पुत्र हौँ भने हामी उहाँको उत्तराधिकारी पनि हौँ। भन्नुको अर्थ येशू ख्रीष्टले आफ्नो राज्यको निम्ति जे सोच्नु भएको छ, जे गर्नुभएको छ, त्यो अधिकार आज हामीमा आएको छ, हामी उहाँको उत्तराधिकारी भएको कारणले गर्दा। त्यही भएर मैले अघि नै प्रश्न सोधेँ हजुरहरूलाई, जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, उद्धार पायौँ, उद्धार पाइसके पश्चात र पुत्र भएको पश्चात, अथवा उहाँलाई जब हामी आफैले पनि भन्छौँ नि, हो हामी उहाँको छोराछोरी हौँ भनेर पनि विचार गर्छौँ। कतिपटक हामी भन्छौँ, हो हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँ मेरो परमेश्वर पिता हुनुहुन्छ भनेर पनि विश्वास गर्छौँ। तर त्यही समयमा कतिपटक उहाँले हामीलाई उद्धार गर्नुभयो, उहाँले हामीलाई धर्मी बनाउनु भयो पनि भन्छौँ। यो दुईटा सँगसँगै जाने शब्दहरू हो, तर अलिकति अर्थ भिन्नता आउन सक्छ। कतिचोटि हामी धर्मीकरणका कुराहरू गर्छौँ, जसै हामी प्रार्थनाहरू गर्छौँ, ओहो यो मैले प्रार्थना गर्नुपर्ने काम हो, किनभने परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ, मैले अरूहरूको निम्ति सुसमाचार सुनाउनु पर्छ भन्ने कुराहरू सोच्छौँ होला। तर पुत्र भएको कारणले गर्दा हामीले कतिपटक सुसमाचार सुनाउन जानुपर्ने मेरो उत्तरदायित्व हो, किनभने परमेश्वरको राज्यमा मैले टेवा पुर्याउनु पर्छ भन्ने कुराहरू सोचिरहेका हुन्छौँ होला। हामीले विचार गर्नुपर्ने कुरो त्यहाँ छ, के त हामी पुत्रको रूपमा काम गरिरहेका छौँ कि दासको रूपमा? म अन्तिम खण्ड पढेर यसलाई अन्त्य गर्नेछु। यहाँ 4 देखि 7 पदमा हामीले हेऱ्यौँ कि हामी कुन कुन अवस्थामा हुनुपर्छ, किनभने उहाँले हामीलाई पुत्र बनाउनु भएको छ र पुत्रको रूपमा हामी उत्तराधिकारी पनि बन्नुपर्छ। तर कतिपटक हामीहरूमा म येशू ख्रीष्टको सन्तान हुँ, हामी येशू ख्रीष्टका सन्तान हौँ भन्ने कुरोलाई हामी बिर्सिरहेका हुन्छौँ। कतिपटक हामी दासको रूपमा आफूलाई सम्झिरहेको छौँ, हो म त काम गर्नुपर्छ, उहाँलाई रिझाउनुपर्छ, उहाँलाई रिझाएन भने चाहिँ केही हुँदैन भन्ने कुराहरू हाम्रो मनमा लाग्न सक्छ। यसको उदाहरण म हजुरहरूलाई एकदमै चिरपरिचित खण्डबाट भन्न चाहन्छु। लुका 15 अध्याय। लुका 15 अध्याय यो सबै हामीले एकदमै पढिरहेको, यसबाट धेरै हामीले वचन सुनिसकेका कुरा छौँ। हराएको छोराको दृष्टान्त या उडन्ते पुत्र भनेर पनि हामी यसलाई सुन्छौँ। यो कथा घटना लगभग हामीलाई सबैलाई थाहा छ। हामी 11 पददेखि 20 पदसम्म हेऱ्यो भने एउटा दुईटा छोरा छ। कान्छो छोराले आफ्नो बुवालाई भन्छ, ल मेरो सम्पूर्ण सम्पत्ति, मेरो भागको सम्पत्ति मलाई दिनुहोस् भन्छ। उसले आफ्नो सम्पत्ति लिएर गएर सबै जुवा तास खेलेर यता जे गरे पनि उसले उडाउँछ। पछि ऊ बसेको ठाउँमा अनिकाल पर्छ, उसलाई एकदमै दुःख कष्ट हुन्छ, ऊ सुँगुरलाई चराउने काम गर्न जान्छ, त्यो चारो पनि खाउँ जस्तो पनि गर्छ। तर अचानक उसलाई के लाग्छ भने, ओहो मैले त गलत गरेको रहेछ, हैन? र म तपाईँलाई 18 र 19 पदमा आउन चाहन्छु, 17 देखि पढ्न चाहन्छु। जब ऊ त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकर भरपेट खाएर उबार्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेछु। 18 पदलाई हेर्नुहोस्। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। यो छोराले आफैलाई मैले गल्ती गरेको रहेछु, मैले काम बिगारे, अब म फेरि त्यो छोरा भनिने योग्यको छैन भन्ने तरिकाले आफैलाई मूल्याङ्कन गरिरहेको छ। अनि उसले के भन्छ भने, अब मलाई के गर्नुहोस्, एउटा ज्यालादारी चाकरहरूमध्ये एउटा तुल्याउनुहोस्। कतिपटक हामीहरू पनि यही तरिकाले सोचिरहेका हुन्छौँ।
हामीले पनि कहिलेकाहीँ यही कान्छो छोरा जस्तै हुन त यसको जेठा छोराले पनि त्यसरी नै गर्छ। उसले मैले तपाईँ बुवालाई यति खुसी रिझाएको छु, तपाईँले मलाई के दिनुभयो भन्ने कुरा गर्छ। र कान्छो छोराले पनि त्यही तरिकाले सोचिरहेको छ कि मैले गल्ती गरेँ, अब म के हो, छोरा भनिने योग्यको छैन, मलाई तपाईँको एउटा ज्यालादारी चाकर मध्ये एउटा तुल्याउनुहोस्। र मैले अघि नै भने पुत्र या दास, किनभने हामीले के कुरो बिर्सिरहेका छौँ भने म छोरा हुँ, मेरो अब्बा मेरो पिता अनुग्रही परमेश्वर हुनुहुन्छ। उसले यहाँ के भनिरहेको छ भने यो लुका 15 अध्यायमा मैले काम बिगारेँ, काम एकदम असल काम गरेँ भने मात्र मैले के गर्ने रहेछ, आशिष पाउने रहेछ, म असल छोरा हुँ भनेर गनिने रहेछ। तर यो छोराले के गर्यो, आफ्नो बुवालाई बेइज्जत पनि गर्यो, उसको सबै सम्पत्ति पनि उडायो र अब उसले के भन्दैछ, म तपाईँको छोरा भनिने योग्यको छैन। किनभने उसले के गर्छ भनिरहेको छ, मैले असल काम गरेँ भने मात्र म पिताको महिमा नजिक पुग्न सक्छु। हामीले अघिदेखि सिकिरहेको कुरो पनि यही हो, व्यवस्थाको पालन नै गर्नुपर्छ भन्ने थिएन, गर्नुपर्छ भन्ने पनि छैन। किनभने हामी ख्रिस्टलाई विश्वास गरेमा मात्र पनि पुग्छ। परमेश्वरमा आउने, बाइबल अध्ययन गर्ने, सङ्गति गर्ने, प्रार्थनाको जीवन जिउने, परमेश्वरले आज्ञा दिनुभएको सुसमाचारको कार्यहरू गर्ने, ती काम गरे भने पनि पुग्छ। तर यहाँ के भनेको छ, होइन होइन होइन, यसले पुग्दैन, असल काम पनि गर्नुपर्छ। तपाईँले कहाँ असल काम गर्नुभयो र तपाईँले असल काम गर्नु भएन भने त पुगेन भन्यो भने चाहिँ के भयो, अब विचार गर्नुपर्ने कुरा छ। किनभने यो कान्छा छोराले के भन्दैछ भने मैले असल काम गरिनँ, त्यही भएर अब म एउटा दास सरह हुनेछु। तर हामीले बिर्सिरहेको कुरा यहाँ छ कि कहिले पनि यही यसमा पनि उसको बुवाले उसलाई आफ्नो छोरा नै सम्झिरहेको छ सदैव, चाहे गल्ती गरोस् चाहे नगरोस्। हाम्रै आफ्नै घरमा पनि सोच्नुहोस् न है, कतिजनाको आफ्नो तपाईँको छोराछोरी छ होला या तपाईँको बुवा आमा छ होला। तपाईँले गल्ती गरे भने पनि तपाईँले आफ्नो छोरालाई तिमी मेरो छोरा होइनौ कहिले पनि भन्न सक्नुहुन्न। यद्यपि उसले तपाईँलाई यति धेरै चित्त दुखाउँछ होला, तर पनि तपाईँले सदैव उसलाई आफ्नै छोरा या छोरीको स्थानमा राख्नुहुन्छ। तर अरू एउटा समय चाहिँ तपाईँले ताडना दिन सक्नुहुन्छ होला, तर छोरा छोरीको स्थान सदैव त्यही यावतमै रहिरहन्छ। तपाईँको बुवा आमासँग पनि तपाईँले चित्त दुखाउनु भयो भने पनि तपाईँको बुवा आमाले तपाईँलाई त्याग्दैन, तपाईँलाई त्यही प्रेममा राखिराख्छ। त्यही भएर हामीले पनि बुझ्नुपर्ने कुरो चाहिँ के त अहिले पनि हामीहरू त्यो दासको मनस्थितिमा छौँ कि हामी पुत्रको मनस्थिति या येशू ख्रिस्टको छोराछोरीको मनस्थितिमा छौँ? किनभने येशू ख्रिस्टको छोराछोरी हौँ भने हामीले यसो विचार गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो त, मेरो अब्बाले मेरो लागि के गर्नुभएको छ? किनभने परमेश्वरले हामीलाई यति धेरै आशिष दिनुभएको छ र यति धेरै आशिषको मूलमा राख्नुभएको छ भने यो आशिषको मूललाई हामीले कसरी प्रयोग गर्दैछौँ? किनभने यहाँ के भनेको छ भने अघि नैको 4 अध्यायको 7 पदमा अब हामी उत्तराधिकारी हौँ, परमेश्वरले दिनुभएको सम्पूर्ण आज्ञाहरू हाम्रो हो। परमेश्वरले जति पनि राज्यको निम्ति काम गरिराख्नु भएको छ त्यो सबै हाम्रो हो। यदि तपाईँ नै छोराछोरी हो र परमेश्वरले तपाईँलाई नै सम्पूर्ण योजनाहरू दिनुभएको छ भने अब हामी के गर्ने त? परमेश्वरको वचनमा रहेको आज्ञाहरूको पालना गर्ने कि नगर्ने? जसरी तपाईँको बुवाले तपाईँलाई केही काम अडाउनु भयो भने तपाईँले त्यसलाई दिलो ज्यानले गर्नुहुन्छ, यो मेरै लागि हो, मैले गर्नुपर्छ भनेर। अब हामी विश्वासीहरू पनि यही तरिकाले गर्ने हो कि होइन? किनभने साधारण प्रश्न, के हामी पुत्रहरू हौँ, छोराछोरीहरू हौँ कि हामी दास हौँ? यदि दास हो भने गल्ती गरिन्छ कि, मैले मेरो मालिकलाई रिझाउनु पर्छ कि भनेर उसले सधैँ त्यो कामलाई सोचिराख्छ। तर छोराछोरीले यो मेरो हो भनेर गर्ने गर्छ। त्यही भएर विचार गर्नुपर्ने प्रश्न यहाँ छ, तपाईँले आफैलाई कुन स्थानमा राख्नुभएको छ र परमेश्वरबाट तपाईँले कुन तरिकाको आशिषलाई अथवा उहाँको उपस्थितिलाई आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? गल्ती गर्यो भने परमेश्वर तपाईँबाट रुष्ट भएर पर जानुहुन्छ भनेर सोच्नु भएको छ कि? किनभने यदि त्यो सोच्नु भएको छ भने हामी दासको रूपमा आफूलाई सोचिरहेका छौँ, मेरो मालिक रिसाउनु भयो, मबाट टाढा जानुभयो, मैले उहाँलाई रिझाउन सकिनँ भन्ने कुरो।
तर यदि पुत्रको रूपमा या छोराछोरीको रूपमा सोचिराख्नु भएको छ भने, हो मैले गल्ती गरे पनि मेरो बुवा, मेरो आमा, अथवा आमा नभनौँ फेरि यहाँ अहिले एकदमै झुटो शिक्षा चलिरहेछ, मेरो पिता होइन बुवा मैसँग हुनुहुन्छ र म उहाँलाई फेरि पनि खुसी पार्न सक्छु। सदैव मेरो स्थान उहाँको हृदयमा छ भन्ने कुरालाई हामी विश्वास गर्न सक्छौँ। त्यही भएर यो 4 अध्यायबाट हामी यही कुराहरू सिक्न सक्छौँ कि व्यवस्थामा पालना गर्ने असल कामहरूलाई नै पछ्याउने हो कि हामी विश्वास गरेर, परमेश्वरमा विश्वास गरेर उहाँमा रहेर असल कामहरू मात्र होइन, असल कामहरूमा मात्र हामीले विश्वास या मुक्ति पाउने होइन, तर विश्वास गरेर असल काम गर्ने व्यक्तिहरू बन्न सक्छौँ। राम्रो काम गर्नु असल हो, तर असल काम गरेर मुक्ति पाउने भन्ने चाहिँ गलत हो। दोस्रो कुरो, हामी पुत्र हौँ या दास हौँ। यदि दास हौँ भने हामी सदैव काम गर्नुपर्ने, हामीलाई डर त्रासको आत्मामा हामी रहन्छौँ। तर साँच्चीकै पुत्र या छोराछोरी हौँ भने यो हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्ने र त्यो आशिषलाई आफ्नो रूपमा हामी अनुभव गर्न सक्छौँ। त्यही भएर सम्पूर्ण कुरोहरू तपाईँको माझमा छ कि हामी आफैलाई कुन स्थानमा राख्दैछौँ। यदि उत्तराधिकारी हौँ भने चाहिँ परमेश्वरले दिनुभएको आज्ञा, परमेश्वरले गर्नुभएका कार्यलाई हामी एउटा छोराछोरीको रूपमा कसरी अगाडि बढाउँदै लैजाने, हामीहरू विश्वासीहरूले त्यो कुरोमा पनि मन ध्यान दिनुपर्ने कुरा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित जिउँदो परमेश्वर पिता, म तपाईँलाई यसघडी धन्यवाद दिन चाहन्छु। तपाईँको अनुग्रहद्वारा पिता परमेश्वर आज हामीले यो दिन यसरी हामीले सङ्गति गर्नलाई हामी यस ठाउँमा भेला हुन सकेका छौँ। धन्यवाद भन्न चाहन्छु पिता परमेश्वर तपाईँको अनुग्रह र अगुवाईको निम्ति। जसै आज हामीले यस गलाती 4 अध्यायको 1 देखि 7 पदबाट सिकेका छौँ कि विश्वासमा आज हामी बलियो हुनुपर्ने हो, तर व्यवस्थाको पालना भन्दा पनि हामीले विश्वास गरेर अगाडि बढ्नुपर्ने कुरा छ। हाम्रा रीतिथितिहरू, हामीले पहिलेका गरिरहेका परम्पराहरू, पहिलेको गरिरहेका कार्यहरूभन्दा पनि पिता परमेश्वर तपाईँमा विश्वास गरेर यदि असल काम गर्नुपर्छ भने त्यो काम गर्दै अगाडि बढ्नुपर्ने कुरा छ। तर यो कुरोमाथि विश्वास गर्नु पर्यो कि पिता परमेश्वर तपाईँमा मात्र हामीले उद्धार पाउन सक्छौँ र तपाईँको शिक्षाहरू र तपाईँलाई ग्रहण गरेर मनी हामी मुक्ति पाउन सक्छौँ। त्यसको निम्ति असल कामभन्दा पनि असल विश्वास चाहिन्छ। त्यो कुरामा हामीलाई डोर्याउनु भएको होस्। त्यसै गरिकन पिता परमेश्वर हामी पुत्र हुने या दास हुने, हामी तपाईँको छोराछोरी भएर तपाईँको उत्तराधिकारी बन्नुपर्ने कुरालाई हामीले सुनेका छौँ, सिकेका छौँ। कतिपटक पिता परमेश्वर हामी आफूलाई दासको रूपमा सोच्छौँ र केही काम बिग्रेको खण्डमा हामी तपाईँबाट पर भयौँ, हामी विश्वासबाट टाढा भयौँ या परमेश्वर मबाट टाढा हुनुभयो भन्ने कुरामा लाग्छौँ। कतिपटक शैतानले यस्तो कुरो मनबाट हामीलाई खेलाउँछ र हामीहरू तपाईँको विश्वासबाट पर भइरहेका हुन्छौँ। तर हामी यो कुरोमा विश्वास गर्नुपर्दछ कि हामी तपाईँका छोराछोरी हौँ, हामी तपाईँका उत्तराधिकारी हौँ। तपाईँले कहिले पनि हामीलाई त्याग्नु हुँदैन। तपाईँ सदैव हाम्रो साथमा हुनुहुन्छ र हरेक अवस्थामा तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। यद्यपि कतिपटक हामी तपाईँको आज्ञाको विपरीत गए तापनि पिता परमेश्वर तपाईँले प्रेममा त्यो अवसर, फर्किने अवसर सदैव राखिदिनु भएको छ। धन्यवाद दिन चाहन्छु पिता परमेश्वर, आज हामीलाई तपाईँको आफ्नो छोराछोरी बनाउनु भएको छ र त्यो आत्मीयतामा आज हामी तपाईँलाई पिता अब्बा भनेर बोलाउन सकेका छौँ। धन्यवाद छ पिता परमेश्वर तपाईँको अनुग्रहको निम्ति र तपाईँको पुत्रको बलिदानद्वारा आज हामी तपाईँमा अब्बा भनेर आउन सकेको निम्तिको लागि तपाईँलाई नै महिमा भएको होस्। र येशू ख्रीष्टमा पिता परमेश्वर आज हामी उत्तराधिकारी भएको कारणले गर्दा तपाईँको राज्य विस्तारको काममा तपाईँले गर्नुभएका ती असल कार्यहरूमा र तपाईँले आफ्नो राज्य विस्तार गर्ने कुरोहरूमा हामीलाई अझै अगाडि बढ्नलाई र हामीले आफैले गर्नुपर्छ भन्ने कुरालाई पनि विश्वासको साथमा बढ्नलाई हामीलाई मद्दत गर्नुभएको होस्। धन्यवाद छ पिता परमेश्वर। यो सारा बिन्ती प्रार्थना आशिष अनुग्रह माग्न चाहन्छु येशू ख्रीष्ट प्रभुको उच्च र पवित्र नाममा, आमेन। हस् सबैजनालाई जय मसीह। यसमा म।